2026 को कोरियन भाषाको नयाँ परीक्षा फर्म भर्नुभएको साथीहरूलाई चाहिँ खुसीको खबर, अहिले चाहिँ एक्जाम मिति तोकिएको छ, परीक्षा मितिहरू तोकिएको छ है त। आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। तपाईहरुले कोरियन भाषाको नयाँ फर्म भरेर लामो समय इन्तजार गरेर बस्नुभएको थियो भने अब चाहिँ हैन फिक्स अपडेटहरू आएको छ कि फरेस्ट्री सेक्टरमा चाहिँ पहिले नै परीक्षा हुँदैछ है। फरेस्ट्रीमा चाहिँ फर्स्टमा एक्जाम हुनेछ र त्यसपछिको भनेको सर्भिसको हुनेछ र एग्रिकल्चरको हुनेछ र म्यानुफ्याक्चरको हुनेछ है। यसरी चाहिँ तपाईहरुको एक्जाम रहेको छ है। तपाईहरुले जति पनि फर्म भरेर बस्नुभएको साथीहरूले जुन चाहिँ हैन जुलाई 27 तारिकदेखि फर्म भर्नुभएको थियो, जुन चाहिँ अगस्त 5 तारिकसम्म चाहिँ फर्म भर्नुभएको थियो भने चाहिँ अहिलेको अपडेट अनुसार चाहिँ हैन फरेस्ट्री सेक्टरमा चाहिँ एक्जाम पहिले हुने भनेर आएको छ र फरेस्ट्री सेक्टरको चाहिँ परीक्षा मितिहरू पनि तोकिएको छ, जुन चाहिँ एचआरडी कोरियाको वेबसाइटमा चाहिँ प्रकाशित गरेको सूचना अनुसार चाहिँ यही सेप्टेम्बर 1 तारिकबाट चाहिँ फरेस्ट्री सेक्टरमा चाहिँ एक्जामहरू हुने। यही फरेस्ट्री सेक्टरको चाहिँ यही सेप्टेम्बर 1 तारिकमा चाहिँ परीक्षा मिति तोकिनेछ, जुन चाहिँ हैन फरेस्ट्री सेक्टरमा चाहिँ अब चाहिँ छिट्टै एक्जाम हुनेछ है त साथीहरू। अल the best होला। सुरुमा चाहिँ फरेस्ट्रीको एक्जाम एनाउन्समेन्ट गर्नुभएको छ हैन वेबसाइटको अनुसार चाहिँ, र अरू सेक्टरको चाहिँ एनाउन्समेन्ट गर्न बाँकी नै रहेको छ। र भने चाहिँ सुरुमा चाहिँ फरेस्ट्रीको सेक्टरको एक्जाम हुने हो साथीहरू। एक्जाम पास गर्नको लागि तपाईँहरूले एकदमै ध्यान दिनु होला साथीहरू। तपाईँहरूले हैन लोकेसन पनि चेक गर्नु होला, बायोमेट्रिकहरू चेक गर्नु होला, एक्जाम डेटहरू कुन समयमा कुन मितिमा हैन कति बजे एक्जाम डेटहरू हुन्छ त्यो पनि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सेड्युल चाहिँ अहिले आएको छैन। र तपाईँहरूको बायोमेट्रिक गर्ने ठाउँ भनेको चाहिँ तपाईँहरूको इपिएस गर्खु कार्यालयको भवनमा रहेको छ भने चाहिँ हैन तपाईँहरूको एक्जाम गर्ने भनेको चाहिँ युबिटी एक्जाम हल हैन भैँसीपाटी ललितपुरमा चाहिँ गएर चाहिँ तपाईँले एक्जाम दिनुपर्ने हुनेछ। एक्जाम दिन जाँदाखेरि तपाईँले चाहिँ पासपोर्ट र तपाईँहरूको एडमिट कार्ड चाहिँ अनिवार्य लिएर जानु होला। यदि यो दुईवटामा एउटा मात्र लिएर जानुभयो भने तपाईँले एक्जामहरू गर्न पाउनुहुन्न। एक्जाम भनेको 1 घन्टा अगाडि नै गएर चाहिँ एक्जाम गर्नुहोला। र एक्जाम पास गर्नको लागि तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब चाहिँ समय थोरै छ, त्यसैले तपाईँहरूले एकदमै नडराइकन सुरुमा चाहिँ नम्बर 1मा चाहिँ तपाईँहरू होपलेस हुनु भएन। जहिले पनि पोजिटिभ हुने हैन, म गर्न सक्छु हैन, म गर्न सक्छु हैन। अब होपलेस भयो भने क्वेसनहरू देख्दाखेरि हैन होपलेस भयो भने आएको एन्सरहरू आएको वर्ड मिनिङहरू पनि बिग्रिने गर्दछ, एन्सरहरू गलत हुने गर्दछ। त्यसैले तपाईँहरूले होपलेस हुनु भएन, म गर्न सक्छु भनेर हैन कन्फिडेन्ट बढाउनु पर्यो तपाईँहरूको है, ओभर कन्फिडेन्ट पनि हुनु भएन। र नम्बर 2 भनेको टाइम म्यानेजमेन्ट। तपाईँहरूको टाइम एकदम म्यानेजमेन्ट गरेर पढ्नु होला हैन। म्याक्सिमम 10 घन्टा 8 घन्टाभन्दा बढी नै पढ्नु होला हैन। र तपाईँहरूको पढ्दाखेरि चाहिँ हैन रिडिङ हैन लिसनिङ मिलाएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। र तपाईँहरूको तेस्रो नम्बर भनेको वर्ड मिनिङ घोक्नु होला। वर्ड मिनिङ एकदम इम्पोर्टेन्ट रहेको छ, लेख्दै पढ्यो भने एकदम सजिलो हुनेछ। र तपाईँहरूले चाहिँ हैन जति सक्छ दिनमा चाहिँ 100वटा 200वटा वर्ड मिनिङ चाहिँ याद गर्ने कोसिस गर्नु होला, वर्ड मिनिङ रिभिजन गर्नु होला। र चौथो नम्बरमा चाहिँ च्याप्टर बुक क्वेसनहरू चाहिँ रिभिजन गर्दै गर्नु होला, बुकबाटै आउने हो, बुकको छङ्बो थेवाहरू राम्रोसित सुन्दै गर्नु होला। र अर्को नम्बरमा भनेको तपाईँहरूले चाहिँ हैन ट्याबमा क्वेसनहरू तपाईँले दिनुहुन्छ, ट्याबमा चाहिँ दिनको एउटा ट्याब सेट चाहिँ गर्नु होला हैन। बढीमा सक्नुहुन्छ भने दुईवटाभन्दा बढी नै गर्नुहोस्, सकेन भने चाहिँ एउटा मात्रै भए पनि ट्याब क्वेसन गर्नुपर्छ, किनकि ट्याबमा लिसनिङ पनि हुन्छ, रिडिङ पनि हुन्छ। त्यसमा तपाईँहरूले एक्जाम दिँदाखेरिको टाइम म्यानेजमेन्ट पनि हुन्छ। तपाईँहरूको 40वटा प्रश्नमा 50 मिनटको हुन्छ र 50 मिनटभित्र तपाईँले एक्जाम भ्याइसक्नुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईँहरूले एक्जामको हल गर्नु होला राम्रोसित, वर्ड मिनिङहरू राम्रोसित पढेर, ग्रामरहरू राम्रोसित पढेर। र अर्को नम्बरको पोइन्ट भनेको चाहिँ एक्जाममा फेल हुने भनेको एउटा कलर भिजन भन्ने पनि हुन्छ। एक्जामको साथसाथै तपाईँहरूको कलर भिजन पनि गर्नुपर्ने हुन्छ। कलर भिजनको कारणले गर्दाखेरि धेरै साथीभाइहरू फेल हुने गर्दछ। त्यसैले तपाईँहरूले एक्जामको साथसाथै कलर भिजन पनि चेक गर्दै पढ्दै हैन तपाईँले तयारी गर्दै गर्नुहोला। अल the best, सबैले राम्रोसित तयारी गर्नुहोला है। र कसरी कोरियन भाषा पास गर्ने भनेर फुल डिटेल भिडियो चाहिँ युट्युबमा पनि मेरो रहेको छ, त्यहाँ पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ मैले कसरी पास गरेँ हैन। र अहिले चाहिँ तपाईँहरूको चाहिँ फरेस्ट्री सेक्टरको एक्जामहरू चाहिँ तोकिएको छ। हस् त, धन्यवाद, खामसाहमिदा।